के अरे मलाई बोकेर बाँच्न मन छ, बचाउनु होला दिदीबहिनीहरू।
अनि कहाँ कहाँ गएँ गएँ।
कहाँको लागि गरिदिउँ हजुर हजुरलाई?
यो त्यो कमलादेवी, यो नगरपालिका के भने नगरपालिका।
कमला।
सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला अनि मस्त व्यस्तमा पनि हुनुहुन्छ होला। म पनि सदा झैँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। सबैले सपोर्ट गरिदिनु होला। तपाईँ चाहिँ सन्चो भएपछि काम गरेर खानुपर्छ है, उहाँ जस्तो हुनुहुन्न नि त तपाईँ होइन, उहाँ त लास्टै हुनुभएको नि त। खाना पनि दिइसकेँ साथीहरू होइन, एकदमै प्रयास गरिरहेको छु म एक्लैले, एकदमै प्रयास गरिरहेको छु। अनि यो भाइलाई चाहिँ पुरै सन्चो भइसक्यो। कस्तो छ भाइ अहिले?
अहिले ठिक छ दिदी। हिजो तपाईँले औषधि किनिदिनु भयो, हिजोभन्दा अहिले धेरै सन्चो छ अहिले।
ठिक छ? यो भाइ चाहिँ अलि ऊ भाइभन्दा सिरियस होइन, ऊ चाहिँ एकदम ठिक छ अहिले।
हिजो तपाईँले खाना ल्याइदिनु भयो, खाजा ल्याइदिनु भयो, पानी सानी ल्याइदिनु भयो, हजुरले औषधि ल्याइदिनु भयो, त्यसले गर्दा अहिले धेरै सन्चो भएको छ मलाई।
अब काम गरेर खाने तिमी चाहिँ है कान्छा, काम गरेर खाने, यसरी लड्ने होइन, यस्तै अवस्था हुन्छ नत्रदेखि, बुझ्यौ? जहाँ रक्सी चोरी चकारी गर्ने होइन, होइन? यस्तो राम्रो छ यार, भर्खरको युवा छ, यस्तो गर्ने हो त लाटा। ल अब मैले यस्तो गरेको छु, यहाँनिर चाहिँ सबै खानासाना लिएर कपडाहरू ल्याइदिएको छु साथीहरू। अब म चाहिँ यो भाइको उद्धारपट्टि लाग्छु। सबैले सपोर्ट गरौँ है साथीहरू, सबले सपोर्ट गरौँ। यहाँ मुनि चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर म त यहाँ सन्चै गर्दैन क्या, यहाँनिर पुरै बच्चाहरू गाडेका छन् क्या। यहाँ मुनि यो मसान घाटको यहाँ बच्चा हुन्छ, सानो सानो बच्चा मरेका चाहिँ गाड्छन् नि त्यतातिर ऊ पारीतिर। अनि यहीँ सुत्छ है, यहाँ सुत्छ। यहाँ यस्तो छ ल हेर्नुहोस् त, यस्तो छ यो भाइ। अनि अहिले नै भनिराख मैले यी कपडाहरू सबै कुरा मलाई बचाउनु दिदी
के अरे मलाई बोकेर बाँच्न मन छ, बचाउनु होला दिदीबहिनीहरू, दाजुभाइहरू। के अरे राम्रो के यही 29 वर्ष भयो अनि यो अवस्था भयो मेरो।
सक्नुहुन्छ होइन। त्यहीँनिर चाहिँ पुरै मान्छे कुहिएर भट्याक भट्याक गरे, कसैको पनि ध्यान आकर्षित छैन होइन। एकदमै गाह्रो भइरहेको छ त्यो भाइलाई चाहिँ, म एक्लै पहल गरिरहेको छु। होइन हेर्नु न, गनाएर मैले मास्क लगाएको, म चाहिँ यहाँ सोध्नुपर्छ होइन।
अनि
जानकारी पुलिस छ हेर्नुहोस् होइन, पुलिस चौकी त्यहीँ छ, अनि त्यहाँ मान्छे हिँडिरहेछन्। के का लागि चाहिँ राज्यले यो ओडा बनाइदिएको अनि यो बनाइदिएको?
होइन होइन, सुन्नु न, सुन्नु न, तपाईँको हो हेर्न पर्छ। यस्तो हुन्छ नि बहिनी, अब हामी घुम्दै जाँदा हेर्दै जाँदा सधैँ त्यही मात्रै जाँदाखेरि देख्न सुन्नु न कुरा, हजुरको कुरा एकदम राम्रो हो।
हुन त होइन,
ओडा किनभने ओडा पनि चाहिने हाम्रो गर्ने कर्तव्य के हुन्छ भने अब हामीले सबै ठाउँमा हिँड्दाखेरि देख्न त पऱ्यो नि होइन र।
हो नि हो।
जस्तै त्यहाँको जनता हुनुहोला, सङ्घ संस्था होला अथवा प्रहरी त्यहीँ हुनुहुँदो रहेछ होइन, उहाँहरूले यस्तो छ है भनेर जानकारी त दिनु।
प्रहरीलाई पनि मैले भनिसकेँ हेर्नुहोस्, मलाई थाहा थिएन, आजभन्दा 4-5 दिन अगाडि म त्यहाँ गएको थिएँ हेर्नुहोस् होइन। त्यहाँ जाँदाखेरि म चाहिँ भर्खर भर्खर युट्युब खोलेको छु, अनि यसरी भ्लग गर्दै जाँदाखेरि त्यतातिर मन्दिर मेरो त्यहीँ बस्ने नजिकै हो, त्यहाँदेखि अलिक पर 10-15 मिनट लाग्छ होइन।
किन जानुभएको थियो त्यहाँ त? त्यहीँ बस्नुहुन्छ?
अनि त्यहाँदेखि म चाहिँ त्यहाँ जाँदाखेरि यसो भ्लग बनाउँदै जाँदाखेरि मन्दिरतिर फोटो खिचिरहेको थिएँ। अनि त्यो एकजना उसको बुढीले चाहिँ मलाई के भन्यो भने, बहिनी सहयोग गरिदिनु नि, तपाईँ मिडिया हो भन्यो होइन। अनि म उसको गएँ मैले, अनि कस्तो रहेछ भनेर अवस्था हेरेँ। हेर्दाखेरि हेर्नु यस्तो छ, हेर्नुहोस् दर्दनाक छ कि लास जलाउनेको त्यो चितामाथि हुन्छ नि, त्यहाँनिर सुतेको छ, पुरै कुहिया क्या, त्यो लिङ्ग चाहिँ क्यान्सर भएर कुहिएको छ। ठिक छ, अरू त अब रक्सी खाएर जाँड खाएर चोर फटाहरूलाई त गर्न सक्नु भएन होइन, तर यस्तो यो एकदमै बेवारिसे भएर होइन यसरी सुत्या यस्तो हालतमा छ, एकदमै नाजुक अवस्थामा छ। यो त राज्यको, नगरपालिकाको, प्रहरीको दायित्व हो नि त, हो कि भन्नुहोस् त?
अनि प्रहरी चौकी त्यहीँ छ
प्रहरी चौकी पनि त्यही छ। मैले प्रहरीलाई पनि मैले एक दुईजना जम्मा दुईजना हुनुहुन्थ्यो, मैले भनेँ अनि तपाईँहरूले यस्तो भएको रहेछ, तपाईँहरूले अब त्यहाँको पनि त होला नि त, त्यहाँ कुनै त्यो के भन्छ त्यो मन्दिरको पनि केही समिति त होला नि त।
भन्नुभयो, प्रहरीलाई भन्नु के भन्नु होइन होइन, मन्दिरमा समिति छ, त्यहाँ थुप्रै सङ्घ संस्था छ होइन।
हजुर हजुर,
मन्दिरको समिति राम्रै छ, सङ्घ संस्था छ, प्रहरी चौकी छ भने त उहाँहरूले पनि यसो हामीलाई यस्तो छ है के
यत्रो भइसक्यो, 4 महिना भयो अरे के, 4 महिना भयो हेर्नु।
अनि अब के गरौँ भनेर वडामा आउनु पाएको भए अनि राम्रो हुन्थ्यो भनेर।
अनि मैले हेर्नु कतिलाई फोन गरेँ, कतिलाई यहाँनिर सङ्घ संस्थाहरूलाई नै फोन गरेँ, कतिलाई फोन गरेँ, केही नचलेर। म नि कति धेरै बिरामी छु हेर्नुहोस् होइन, यो त मेरो काम होइन, म कहाँको कहाँको मान्छे, तर मेरो एउटा मानवताको नाताले होइन, मेरो मनमा चाहिँ एकदम।
गर्नुपर्छ कि उसको आत्तिनु भयो कि बस्न 2 मिनट।
तल कति आएको खाना आएन। अनि साथीहरू, मैले चाहिँ मैले भिडियोमा, टिकटकमा, फेसबुकमा सबै पोस्ट गरेको होइन। एउटा बिन तामाङ भन्ने चाहिँ बिरामी हुनुहुन्छ, उहाँ बिरामी मतलब क्यान्सर भएर पुरै कुहिनु भएको होइन। ओडाले पनि कसैले पनि नहेरिसकेपछि चाहिँ म एक्लैले खाने लुगादेखि हरेक कुरा सबै हेर्दै आएको छु। मैले जति दिन देखेँ त्यति दिनदेखि हेर्दै आएको छु। अनि त्यसपछि चाहिँ मैले हरेक मिडिया सबैलाई मैले गुहार गर्दा पनि केही उपाय नलागेपछि चाहिँ म वडा कार्यालय आएर सिफारिस लिएर अब प्रहरीलाई यो दिन्छु, प्रहरीले चाहिँ अब जे गर्नु पर्छ। फाइनली मैले चाहिँ यहाँ वडाको काम चाहिँ सबै सकिसकेँ साथीहरू होइन। अब फेरि यो स्वास्थ्य विभागमा जानुपर्ने रहेछ। यो स्वास्थ्य विभाग चाहिँ कमलादी महानगरपालिकामा जानुपर्ने रहेछ। अब म चाहिँ जान्छु होइन। यहाँबाट पठाउ पाइन्छ पाइन्छ।
हजुर, घर कहाँ हो?
मेरो घर दार्जिलिङ हो, अनि
ए, बिहे गरेको कति भयो?
8-9 महिना भयो,
बिहे गरेको उहाँ बिरामी भएको कति भयो?
4-5 महिना भयो।
ए, के भएर बिरामी हुनुभयो?
त्यो क्यान्सर
क्यान्सर हो?
यहाँ हाम्रो वडा कति नम्बर वडा भन्नुभयो?
16।
यो कति नम्बर वडामा पर्छ थाहा छ?
काठमाडौँ महानगर। त्यो वडालाई सम्पर्क गर्नुभएको
काठमाडौँ महानगर।
मैले पेपरै ल्याइसकेँ,
देखाउनु त।
भर्खर लिएर।
अनि उहाँलाई त
अनि कहाँ कहाँ गएँ।
कहाँको लागि गरिदिएको हजुर हजुरलाई?
यो त्यो कमलादी यो नगरपालिका के भनेको छ
कमलादी महानगरपालिका।
हजुर? यहाँ यति धेरै मान्छेहरू छ हेर्नु त, यहाँ कसैको ध्यान आकर्षण छैन।
महानगरपालिका
त्यहाँ त उहाँहरू नि आउनु हुँदै हेर्नु हुँदो रहेछ, खै त गरेको तपाईँहरू सक्नु भएन?
हजुर,
खोइ खोइ भाइ खोइ
ए गर्न उधार गर्नु।
हामीहरू नि यहाँको होइन,
हेर्नु मिल्छ?
म नि कहाँ गोर्खाको मान्छे हो त।
उता माथितिर
मासतिरको भएर तपाईँको मनमा माया छैन?
अनि के थाहा यस्तो भएको छ भने अब अहिले त थाहा पाएको।
अहिले थाहा भएको यहाँ आएर मान्छे पूजा गर्छन्, यत्र धेरै बस्छन्, यहाँ नि पुरै कुहिए।
हो, मान्छे पुगेर
तपाईँको मनमा माया छैन? तपाईँलाई म फोटो पठाइदिन्छु। यो त्यो अर्को दाइले खिचिदिनु भएको होइन, उहाँलाई चाहिँ मैले पुरै निको बनाइसकेँ नि। उहाँलाई सोध्नु, यी लुगा कपडादेखि खानादेखि सबै मैले उहाँ सोध्नुहोस् होइन, सबै मैले जति दिन देखेँ मैले त्यति हेरिरहेको छु।
अहिले हिँड्न सक्छु नि। दिदीले नै बिहान बेलुका खाना ल्याइदिनु भएको छ, पैसा ल्याइदिनु भएको छ।
सबैको
होइन, यो भइसकेपछि अब तिमी अब ठिक भइसकेपछि त आफै काम गर्न सक्छौ।
होइन, बिस्तारै।
काम गर्ने कान्छ हेर तिमीले, मैले बिहानै भनिसकेँ तिमीलाई लुगा
अब यसरी खानिदिन्छ भनेर यसरी चुप्ला बसेर त मिल्दैन नि।
सुन्नु त हजुर, ट्याक्सी गरिदियो कि बाइक?
बाइक गरिदिनु न।
हो, उपचार बिरामी नहुन्जेल गर्न सकिँदैन।
हो नि, उहाँ आश्रमको मान्छेलाई बोल्छु मैले न, निःशुल्क हो।
अब हामीले पनि
मैले लिस्टदेखि वडा कार्यालयमा त यो मेरो, यो राज्यको दायित्व हो। किन सरकारको स्वास्थ्य अनि त्यहाँदेखि यहाँनिर के भन्छ स्वास्थ्य र अनि
यो स्थानीय सरकारको अझ के?
यदि।
यो चाहिँ कमलादी महानगरपालिका चाहिँ देख्न सक्नुहुन्छ होइन, राजस्व तिर्ने ठाउँ हो। महानगरपालिकाबाट पनि पत्र लिइसकिसकेको छु होइन। अब चाहिँ वीर हस्पिटलमा चाहिँ उपचार हुन्छ उहाँको होइन। सकेको सबैले सपोर्ट गरिदिनु होला साथीहरू होइन। सेवा नै धर्म हो। म एक्लैले कति धेरै दुःख गरेको छु, कसैलाई देखाएर गर्ने काम त होइन, तर पनि म एक्लै भएँ क्या, त्यही भएर चाहिँ मलाई सन्चो पनि छैन, मलाई गाह्रो भइ भइ पनि मैले धेरै गरिसकेको छु। तपाईँहरूले पनि हेल्प गरिदिनु होला। मैले कति ठाउँमा गएर अब लास्ट यो पेपर निकालिसकेँ। त्यो पेपर निकालेपछि चाहिँ उसको उपचार भोलिबाट।